स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्।
स्थानीय घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको आयोजनामा पर्जापट्टा साथै फरेस्ट एक्ट विषयलाई लिएर जनचेतना कार्यक्रम सम्पन्न भएको छ। उक्त विषयबारे गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिका महासचिव गायत्री मुखियाले यसरी जानकारी गराएकी छिन्।
आज यो त्रिकोण पार्कमा सम्पन्न भएको गोर्खा जनमुक्ति मोर्चाको तत्त्वावधानमा भइरहेको छ, जिल्ला समितिको तत्त्वावधानमा जुन चाहिँ सभा भइरहेको छ, यसको मुख्य विषय हो DI fund and development एरियाको जुन चाहिँ एउटा मूलभूत समस्या छ, त्यो के हो भन्दाखेरि जुन चाहिँ प्रकारले उनीहरूको पेपरमा छ बसत प्रजा भनेर लेखिएको छ, बसत प्रजा भनेको सेटलर्स हो। अनि यो बसत प्रजाको टाइटललाई चाहिँ हटाएर चाहिँ उहाँहरूको डिमान्ड छ, के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ अब चाहिँ रैयतको स्ट्याटस दिनुपर्ने। रैयत भनेको चाहिँ मालिकाना हक। अनि यसै कारण चाहिँ 1955 को जुन चाहिँ एक्ट छ त्यसलाई नै संशोधन गरेर चाहिँ यहाँनिर उहाँहरूको डिमान्ड चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँहरूलाई बसत प्रजादेखि रैयतको स्ट्याटस दिनुपर्ने। अनि यो जुन चाहिँ जमिनको विषयवस्तु छ यो जिटिए भित्र पनि पर्ने भएको कारणले गर्दा, ट्रान्सफरेबल सब्जेक्ट भएको कारणले गर्दा जिटिएले पनि यस विषयमाथि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका लिएर उहाँहरूले पनि जिटिए चेयरम्यान स्वयंले पनि यस विषयलाई चाहिँ गहनतापूर्वक सुनेर उहाँले पनि राज्यका माननीय मुख्यमन्त्रीलाई चाहिँ पत्राचार गरिनु भएको छ। अनि सक्दो हामी यही हप्ताभित्रमा फेरि जिटिए चेयरम्यानलाई भेटेर जिटिए हाउसबाट एउटा एनओसी पास गरेर त्यो एनओसीको मुताबिक एउटा ग्याजेट नोटिफिकेसन निकालेर यो बसत प्रजाको स्ट्याटसलाई रैयतमा परिणत गर्ने जुन चाहिँ अभियान चलाइरहेको छौँ, त्यो अभियानको मुताबिक नै आजको यो सचेतना कार्यक्रम हामीले थालेका हौँ। साथसाथै योसितै हामीले जुन चाहिँ फरेस्ट राइट एक्ट छ 2006, त्यो फरेस्ट राइट एक्ट 2006लाई पनि जनता समक्ष जुन चाहिँ गभर्मेन्टले एउटा पहल चालिरहेको छ त्यसको सठिक तथ्य जनता समक्ष पुर्याउने पनि हाम्रो आजको यो अभियान हो।
बक्सिङ फेडरेसन अफ इन्डियाद्वारा आयोजन हुन गइरहेको पहिलो Sub Junior Women National Boxing Championship Maharashtra पुनामा यहाँको बेथलेम एकाडेमिक स्कुलका छात्रा सुङनिमा राईले पनि उक्त प्रतियोगितामा भाग लिइरहेकी छिन्। सोही विषयबारे बेथलेम एकाडेमिक स्कुलका शिक्षक जोनाथन गुरुङले यसरी जानकारी गराए।
बक्सिङ फेडरेसन अफ इन्डियाले अर्गनाइज गरिरहेको यो First Sub Junior Women's Boxing National Boxing Championship 2018 जो चाहिँ महाराष्ट्रको नागपुरमा हुन गइरहेको छ। अनि यो कुरा चाहिँ आज हजुरहरूको च्यानलहरूबाट हामीले जानकारी पाइरहेका छौँ यो दिनहरूमा है। अनि विशेष कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो स्कुल बेथलेम एकाडेमी जो 10 माइलमा अवस्थित छ, स्कुलबाट पनि हाम्रो क्लास 7 को छात्र सुङनिमा राई पनि सेलेक्ट नेसनल लेभलको टिममा सेलेक्ट भएको कारणले गर्दाखेरि चाहिँ हामी साह्रै खुसी भएका छौँ, हामी गर्व पनि महसुस गरिरहेका छौँ। अनि यो चाहिँ हाम्रो स्कुलको लागि मात्र गर्वको कुरा नभएर आज मलाई लाग्छ समस्त हाम्रो पहाडको वासीहरूको निम्ति एउटा गर्व गर्ने कुरा हो। अनि साथै म यो पनि भन्न चाहन्छु कि अहिले आउँदै गरेको यस्ता नानीहरूको निम्ति एउटा प्रेरणाको स्रोत पनि भएको छ जस्तो मलाई लाग्छ। अनि त्यस कारणले गर्दाखेरि नानीको सपोर्टको निम्ति हामी स्कुलबाट जे जस्तो हुन्छ हामी गर्नलाई हामी तयार भएका छौँ। अनि यस च्यानलको माध्यमबाट म नानीलाई शुभकामना अनि सफलताको कामना गर्छु। साथै उहाँसँग गइरहनुभएका सम्पूर्ण टिमहरूलाई, उहाँको कोच अफिसियलहरू जो 7 तारिकको दिन उहाँहरू कलकत्ताको निम्ति प्रस्थान हुनुहुँदैछ, उहाँहरूलाई पनि हामी सफलताको निम्ति उत्तरोत्तर प्रगतिको निम्ति हामी ईश्वरसँग प्रार्थना गर्छौँ। र म यो च्यानलको द्वाराबाट सम्पूर्ण पहाडवासीलाई पनि नानीको सपोर्टको निम्ति तपाईँले जे जस्तो सक्नुहुन्छ, यदि तपाईँको प्रेम, तपाईँको प्यार, माया अनि सपोर्टको निम्ति तपाईँहरू आउनु चाहनुहुन्छ भनेदेखि तपाईँले हामीसँग स्कुलमा सम्पर्क राखेर नानीलाई तपाईँको माया तपाईँले दिन सक्नुहुन्छ। किनभनेदेखि अहिले पहाडमा जुन प्रकारले हाम्रो दाजुभाइ दिदीबहिनीले विभिन्न क्षेत्रहरूमा रियालिटी सोदेखि लिएर थुप्रै क्षेत्रहरूमा आफ्नो प्रतिभालाई उजागर गरिकन हाम्रो पहाडलाई एउटा गर्व गर्ने एउटा कारण दिइरहेको छ, होइन? त्यसरी नै तीमध्ये यो नानी पनि एकजना नानी हो। त्यस कारणले गर्दा हाम्रो छोरीलाई, हाम्रो पहाडको नानीलाई हामीले सपोर्ट गरौँ भन्ने तपाईँको माध्यमबाट यो जानकारी म गराउन चाहन्छु।
प्राकृतिक प्रकोपले गर्दा केरलामाथि भएको ठूलो नोक्सानलाई लिएर कृषि कल्याण संगठनका महासचिव विष्णु छेत्रीले चिफ मिनिस्टर रिलिफ फन्डमा 28,000 आफ्नो संगठनबाट दिएको कुरा आज एक प्रेस मार्फत बताएको छ।
यो केरलामा जुन हिसाबले बाढले एउटा त्राहिमाम छ है, र त्यो जुन नोक्सानहरू भएको छ त्यहाँनिर धनजनको र सँगसँगै अब व्यापक क्षति पनि भएको छ र त्यसको लागि अब उहाँबाट अपिल पनि धेरै आयो। हाम्रोमा पनि एउटा अपिल आएको थियो र कालिम्पोङ कृषक कल्याण सङ्गठनले हामीले आज 28,000 रुपियाँ चाहिँ तपाईँको चिफ मिनिस्टर यो रिलिफ फन्डमा चाहिँ हामी आज प्रेषित गर्दैछौँ। र यो सङ्गठनको तर्फबाट विशेष हामीले सङ्गठनका जति पनि सदस्यहरू छन् उनीहरूलाई 10-10 रुपियाँ गरेर कन्ट्रिब्युट गरिदिने आह्वान गरेको थियो र फलस्वरूप 2800 कृषकहरूले 10-10 रुपियाँ गरेर अहिले 28,000 हाम्रो सङ्कलन भयो र अझ आउनै बाँकी नै छ र मलाई लाग्छ लगभग 1.5 लाखदेखि 1,80,000सम्म हाम्रो सङ्कलन हुन्छ होला। र यो पहिलो जुन पैसा आएको थियो 28,000, आज चाहिँ हामीले चिफ मिनिस्टर रिलिफ फन्डमा चाहिँ हामी यसलाई चाहिँ प्रेषित गर्दैछौँ। र म आह्वान पनि गर्छु अरू सङ्घ संस्थाहरूलाई र जति पनि अब यहाँका मतलब बासिन्दाहरू छन् कि यो एउटा केरलाको लागि एउटा सङ्कटमय घडी छ र हामी सबैको तर्फबाट सानो सानो भए पनि एउटा अनुदानको रूपमा या त सघाउको रूपमा जानु सक्यो भने मलाई लाग्छ त्यो राज्य फेरि पुनः आफ्नै पुरानै परिवेशमा फर्किन सक्छ भनेर। किनभने यस्तो प्रकारको घटना फेरि यहाँ पनि दोहोरिन सक्छ र आज हामीले हाम्रो कन्ट्रिब्युसन दिइरहेको छ भने भोलिको दिनमा यहाँ पनि फेरि त्यो फर्केर आउनेछ। र सबैलाई मेरो आग्रह छ, सबै सङ्घ संस्थालाई पनि आफ्नो मन खोलेर नै सबैले सघाइदिने हामी आग्रह गर्दछौँ।
गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पहलमा राजनैतिक प्रशिक्षण शिविर अधिवेशन कार्यक्रम चलिरहेको छ। सोही कार्यक्रममा 34 नम्बर समष्टि होम्स भालुखोपमा आज सभापति विदुर राईको अगुवाईमा सुसम्पन्न भयो। सोही विषयबारे गोजामुमो प्रवक्ता भुवन पी खनालले यसरी जानकारी गराए।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले विभिन्न स्थानमा राजनैतिक प्रशिक्षण शिविर अधिवेशनको आयोजना गरिरहेको छ र यही क्रममा आज 34 नम्बर समष्टि होम्स भालुखोप समष्टि अन्तर्गत 34 नम्बर समष्टि का अध्यक्ष तथा युवा मोर्चा अध्यक्ष पनि हुनुहुन्छ विदुर राईज्यूको तत्परतामा उहाँले आफ्नो समष्टिमा यो राजनैतिक प्रशिक्षण शिविर यो अधिवेशन आफ्नो क्षेत्रमा आयोजना गर्नुभएको छ र आज 34 नम्बर समष्टिको अधिवेशन खुबै अनुशासनात्मक ढङ्गमा यहाँ राम्रो प्रकारले यो क्षेत्रका सबै शाखा प्रशाखा सबैलाई समेटेर खुबै राम्रो प्रकारले गरिरहेको हामीले अनुभव गऱ्यौँ, देख्यौँ र एकदमै विदुर भाइको नेतृत्वमा, विदुर राईको नेतृत्वमा यो समष्टिले एउटा विकासको क्षेत्रमा पनि अग्रसर भइरहेको छ, विकासको मार्गमा पनि अग्रसर भइरहेको छ भने साङ्गठनिक रूपमा पनि उहाँले सबैलाई समेटेर नारी मोर्चा, युवा मोर्चा, भातृ सङ्गठनहरू सबैलाई समेटेर उहाँले एउटा राम्रो प्रकारले 34 नम्बर समष्टिलाई चाहिँ अग्रसर गराइरहनु भएको छ र एउटा साङ्गठनिक रूपमा यो 34 नम्बर समष्टि चाहिँ एउटा सशक्त, एउटा दह्रो सङ्गठनको रूपमा चाहिँ देखा परेको छ र एउटा राम्रो कार्यक्रम चाहिँ आज आयोजना यो क्षेत्रमा हुन सकेको छ।
आउँदो 1 अनि 2 सेप्टेम्बरमा हुन गइरहेको कराते प्रतियोगिताबारे सुशान्त डु एकाडेमीका प्रशिक्षक सुशान्त थापाले यसरी जानकारी गराए।
आगामी दिनाङ्क 1 र 2 सेप्टेम्बर 2018मा रकभेल एकाडेमीकै जुनियर ब्लकमा 5th DGK GTA level karate championship सम्पन्न हुन गइरहेको छ र यसमा हामीले जिटिए क्षेत्रको सबै क्लब्सहरूलाई यसमा निम्ताएका छौँ र यसमा हामीले मेन उद्देश्य चाहिँ के हो भने यो 2011मै हामीले एउटा सङ्गठन गठन गरेको थियौँ, जुन चाहिँ हो दार्जिलिङ गोर्खा कराटे do association है। र यसको अन्तर्गत यो एसोसिएसनले चाहिँ यसरी जिटिए लेभल गराउँदै आएको यसपालि फिफ्थ एडिसन हो। र यो जुन चाहिँ fifth DGK GTA level karate च्याम्पियनसिपबाट चाहिँ हामीले जुन चाहिँ आउने 6th NSKFI North East National Level Karate Championship, जुन चाहिँ नागाल्यान्डमा आसाम राइफलको आयोजनामा हुन गइरहेको छ यो अक्टोबर मन्थभित्रमा, र त्यसलाई फोकस गरेर हामीले यो यही डिजिके च्याम्पियनसिपबाट नै हामी सेलेक्सन गर्नेछौँ। र जिटिएलाई एउटा टिम बनाएर, जिटिएको एउटा टिम बनाएर चाहिँ यो कम्पिटिसनमा चाहिँ हामीले पार्टिसिपेट गराउने गर्छौँ। र यसमा चाहिँ के छ भने नर्थ इस्टमा तपाईँको 8वटा स्टेट, साथै हामीलाई दार्जिलिङ हिल रिजनलाई चाहिँ एज अ गेस्ट टिम हामीलाई निम्ताएको हुन्छ। र हामीले अब यो साल हामीले फोर्थ टाइम्स हो जुन चाहिँ एज अ गेस्ट टिम खेलाएको। र यसरी नै आउने दिनहरूमा अब नर्थ इस्टमा भइरहेको अब कतिवटा स्पोर्ट्स फेस्टिभलहरू भयो, कराटे कम्पिटिसनहरू भयो, यसमा हामीले एउटा एज अ गेस्ट टिम मौका पाइरहेको छौँ। यसले गर्दा चाहिँ हाम्रो नानीहरूले, यहाँको यो दार्जिलिङ हिल रिजनको नानीहरूले चाहिँ एउटा नेसनल लेभलको एउटा कम्पिटिसनमा उनीहरूले एउटा सहभागिता जनाउने एउटा मौका पाउँछ र उनीहरूलाई अब के हुन्छ भने इन्करेज हुन्छ। अब हामी यहाँबाट कालिम्पोङबाट नै अब नेसनलको लागि बेङ्गालबाट जानु पऱ्यो है, त्यो अफिसियल्ली नेसनलको लागि। तर जुन चाहिँ नर्थ इस्टलाई लिएर एउटा नेसनल गराइन्छ, त्यसमा चाहिँ हाम्रो नानीहरूले पनि मौका पाइरहेको छ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।